हेलो साथीहरू, welcome back to my channel CBology। आज चाहिँ हामी गस जोर्डन मेथडबाट चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले बेसिक गस इलिमिनेसन, त्यसै गरेर Gauss elimination with partially pivoting भन्नेको चाहिँ हामीले न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल भनेको चाहिँ हाम्रो गस जोर्डन मेथड छ। यसमा भनेको चाहिँ हाम्रो यहाँनिर फर्मुला डिराइभ गरेको छ। यो फर्मुला चाहिँ खासै अब बुझ्नुपर्ने चाहिँ त्यस्तो केही पनि छैन है। यहाँनिर अलिकति टेक्निकहरू डिस्कस गरेको छ। यो भनेको चाहिँ हामी न्युमेरिकल गर्दै गर्दाखेरि बुझिहालिन्छ, त्यस्तो समस्याको कुरा भएन। अनि यहाँनिर चाहिँ थोरै केसँग पनि जोड्नु खोजिरहेछ भन्दाखेरि प्रोग्रामिङसँग पनि जोड्नु खोजिरहेछ। अनि प्रोग्रामिङको पनि हाम्रो क्वेसन सोधिराखेको हुन्छ नि त, तिनवटा क्वेसन सोधिराखेको हुन्छ, त्यही भएर चाहिँ हाम्रो प्रोग्रामिङसँग पनि अलिकति लिङ्कअप गराउन खोजेको मात्रै हो। अब त्यस पछाडि चाहिँ हामी न्युमेरिकलमा डाइरेक्ट जान्छौँ है त। न्युमेरिकल भनेको चाहिँ हाम्रो एउटा इक्जाम्पल गर्छौँ। यो भनेको चाहिँ हाम्रो बुकबाट दिएको क्वेसन हो। त्यसै गरेर मोडल क्वेसनमा पनि छ, त्यो पनि सल्भ गरौँला। अनि त्यस पछाडि भनेको हाम्रो ओल्ड क्वेसनमा सोधेको अलिकति मुख्य क्वेसनहरूलाई पनि सल्भ गर्ने नै छौँ है त। सुरुमा भनेको चाहिँ हाम्रो बुकबाट एक्जाम्पल नम्बर 7.4 मा दिएको छ बुकमा, त्यही क्वेसन चाहिँ गर्छौँ। अब सोलुसन गर्ने मेथड भनेको चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ है, आफ्नो आफ्नो तरिकाको हुन्छ। तर हाम्रो यहाँनिर मलाई चाहिँ जे तरिकाले सरले सिकाउनु भएको छ त्यही तरिकाले गर्दैछु। प्लस अलिकति त्यसमा टेक्निकहरू केही छ, अलिकति सजिलो तरिकाले बुझ्ने केही छ भने चाहिँ त्यसलाई एड गर्ने काम मात्रै गर्छु है त। अब यहाँनिर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि solve the system by using Gauss Jordan method भनेर भनेको छ। अनि यहाँनिर सिस्टम भनेको अथवा म्याट्रिक्स भनेको चाहिँ यहाँनिर यसरी दिएको छ। अनि सुरुमा चाहिँ हामी योभन्दा अगाडिकै जस्तो के निकाल्छौँ भन्दाखेरि अगमेन्टेड कोफिसियन्ट निकाल्ने काम गर्छौँ। अगमेन्टेड कोफिसियन्ट भने चाहिँ के हो भन्दाखेरि तपाईँको यो एक्स, एक्स टू, एक्स थ्रीसँग जोडिएर आएको कोफिसियन्टहरूलाई लेख्ने काम मात्रै गर्छौँ। यहाँनिर चाहिँ हाम्रो 2 छ, 4 छ, -6 छ, त्यसै गरेर हाम्रो -8 छ, त्यही नै चाहिँ यहाँनिर सार्ने काम गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ एउटा बार यसरी लेखेको छ। कुनैले चाहिँ कसैले चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि is equal to पनि राख्न सक्छौँ अथवा दुईवटा थोप्लो पनि यसरी राख्न सकिन्छ। गर्ने जे होस् हाम्रो जे गरे पनि एउटै हो है त, कुरो एउटै हो। अनि त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले बेसिक गस इलिमिनेसन, त्यसै गरेर गस इलिमिनेसन विथ पार्सियली पाइभोटिङमा चाहिँ के गरेको थियौँ भन्दाखेरि तपाईँको जिरोहरूको चाहिँ यो साइडमा जिरोहरूको चाहिँ ट्रायङ्गल बनाउने काम गर्थ्यौँ, अब चाहिँ के गर्छौँ भन्दाखेरि यो पनि गर्छौँ, प्लस के गर्छौँ भन्दाखेरि यो साइडमा पनि जिरोहरूको चाहिँ ट्रायङ्गल बनाउने काम गर्छौँ। ट्रायङ्गल यस्तो, सरी यस्तो टाइपको हुन्छ है ट्रायङ्गल। यो साइडमा यसरी जिरो जिरोको ट्रायङ्गल बन्छ अनि यो साइडमा पनि ट्रायङ्गल जिरो जिरोको यसरी बनाउने काम गर्छौँ। यानि कि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यो साइडमा यो भ्यालु, यो भ्यालु, यो भ्यालुलाई चाहिँ जिरो बनाएर चाहिँ यसरी ट्रायङ्गल बनाउँछौँ। त्यसै गरेर हाम्रो यो भ्यालु, यो भ्यालु, यो भ्यालु गरेर तिनवटा यसरी ट्रायङ्गल बनाउने काम गर्छौँ। अब सोलुसन गर्दै गर्दाखेरि चाहिँ कुनै कुनै मेथड चाहिँ के छ भन्दाखेरि तपाईँको यो डायगोनल भ्यालु छ नि, डायगोनल भ्यालु चाहिँ 1 1 1 1 बनाउँदै गरेर पनि त्यसरी पनि गर्ने चलन छ। त्यो चाहिँ अलिकति लेन्दी तरिकाले जाँदो रहेछ, त्यही भएर चाहिँ हामी यो भ्यालुहरूलाई चाहिँ 1 बनाउने काम गर्दैनौँ। हामी चाहिँ डाइरेक्ट के गर्छौँ भन्दाखेरि यो भ्यालुहरूलाई चाहिँ 0 बनाउने काम गर्छौँ। अनि लास्टमा मात्रै हामी सोलुसन गर्दै जाँदाखेरि चाहिँ यिनीहरूसँग पनि डिल गर्छौँ है त। अब सुरुमा के गर्छौँ भन्दाखेरि भ्यालु चाहिँ के छ भन्दाखेरि तपाईँको ट्रायङ्गल बनाउँछौँ। ट्रायङ्गल बनाउँदाखेरि पनि हाम्रो यो यताको साइडको चाहिँ हामी पहिला सुरुमा ट्रायङ्गल बनाउँछौँ, जिरोको ट्रायङ्गल बनाउँछौँ, त्यस पछाडि यो साइडको पनि ट्रायङ्गल बनाउँदै जान्छौँ है त। अब त्यस पछाडि भनेको हाम्रो सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि यो भ्यालु, यो भ्यालुलाई चाहिँ 0 बनाउँछौँ, यानि कि कोलुमलाई हेर्छौँ। कोलुममा भने चाहिँ हाम्रो यो र यो चाहिँ 0 बनाउनु पर्नेछ। अनि त्यस पछाडि भनेको हाम्रो रो भनेको त बुझेकै छ। रो भनेको चाहिँ हाम्रो यस्तो साइडलाई चाहिँ हामी रो भन्छौँ। भनेपछि हाम्रो R1 भनेको यो भयो, R2 भनेको यो भयो, R3 भनेको यो भयो, यानि कि तपाईँको यसरी चाहिँ भ्यालु चाहिँ रोहरू चाहिँ भयो। अनि त्यस पछाडि भनेको हाम्रो यो भ्यालु भने चाहिँ हाम्रो के हो भन्दाखेरि R2 हो नि त होइन, R2 रो 2 हो नि त यो भनेको। त्यही भएर चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि रो 2मा चाहिँ यसलाई 0 बनाउनुको लागि चाहिँ हाम्रो R2 नै गर्छौँ। सुरुमा माइनस के गर्छौँ भन्दाखेरि यदि तपाईँको यहाँनिर माइनस छ भने चाहिँ प्लस राख्नु होला है, त्यसो गर्दाखेरि चाहिँ माइनस हुँदाखेरि 0 हुन्छ। अनि R2 minus के गर्छौँ भन्दाखेरि यो भ्यालु चाहिँ 0 बनाउनु पर्नेछ। अब यसलाई चाहिँ डिभाइडले के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालुलाई चाहिँ डिभाइड गर्छौँ, यो सुरुको भ्यालुलाई चाहिँ डिभाइड गर्ने काम गर्छौँ। अनि इन्टु चाहिँ के गर्छौँ भन्दाखेरि R1 गर्छौँ जहिले पनि है, R1ले चाहिँ इन्टु गर्ने काम गर्छौँ। अब यो साइन चाहिँ किन यस्तो तरिकाको हो भन्नुहुन्छ भने चाहिँ तपाईँको यो भ्यालुलाई चाहिँ 0 बनाउँदैछौँ। अनि जिरो भ्यालु जुन चाहिँ बन्छ त्यो भ्यालु चाहिँ यही ठाउँमा राख्ने हो नि त, यानि कि तपाईँको R2 को भ्यालु 0 भएपछि त्यही ठाउँमा राख्ने भएर चाहिँ हाम्रो यति सोलुसन गरेर आएको भ्यालु 0 आउँछ, त्यो भ्यालु चाहिँ हाम्रो R2मा नै राख्छौँ। त्यही भएर चाहिँ हाम्रो यो साइन चाहिँ यस्तो फर्काएको, यो साइडलाई चाहिँ यसरी फर्काइदिएको है त। अब त्यस पछाडि भनेको हाम्रो भ्यालु अर्को यो यसलाई 0 बनाउनु पर्ने छ। यो भने चाहिँ हाम्रो R3 हो। R3लाई 0 बनाउनुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि सुरुमा R3 नै गर्छौँ, माइनस के गर्छौँ भन्दाखेरि यो भ्यालु 0 बनाउनु पर्ने छ भने चाहिँ हाम्रो यसलाई लेख्छौँ, डिभाइड बाई के गर्छौँ भन्दाखेरि यो भ्यालु सुरुको भ्यालु 2 गर्छौँ, इन्टु के गर्छौँ भन्दाखेरि तपाईँको R1 गर्ने काम गर्छौँ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो दुईवटा भ्यालु 0 हुनुपर्ने हुन्छ यति पर्फर्म गर्दाखेरि। अब त्यही भएर चाहिँ हामी के लेख्छौँ भन्दाखेरि to eliminate A21 A31, यो भनेको त हामीले बुझेकै छ होला, यो अघि यहाँबाट यो फर्मुला डिराइभ गरेको थियो नि, यसलाई चाहिँ हाम्रो सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सुरुको भ्यालु चाहिँ A11 A12 A13, त्यसै गरेर अर्को भ्यालु छ भने चाहिँ हाम्रो A14 हुन्छ है त। त्यसै गरेर हाम्रो अर्को भ्यालु त्यसको मुनिको भ्यालु भने चाहिँ हाम्रो 2 को हुन्छ, 2 1 2 2 2 3 हुन्छ। त्यसै गरेर हाम्रो तल्लोको भ्यालु भने चाहिँ 3 को हुन्छ, 3 1 3 2 3 3 यसरी चाहिँ हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसको ठाउँलाई मात्रै हामीले नाम लेख्ने काम गरेको मात्रै है त। ल, यही चाहिँ हाम्रो 1 2 1 भनेको चाहिँ यो भ्यालु भयो, A31 भने चाहिँ हाम्रो यो भ्यालु भयो त। अब त्यस पछाडि भनेको हाम्रो यति चाहिँ हामी डाइरेक्ट केबाट गर्छौँ भन्दाखेरि क्यालकुलेटरबाट सल्भ गर्ने काम गर्छौँ। क्यालकुलेटरमा सल्भ गर्छौँ। सुरुमा चाहिँ हाम्रो यहाँनिर भ्यालु लेख्छौँ है त, यो टेबल बनाउँछौँ यसरी, यो यसरी म्याट्रिक्स बनाउँछौँ। अनि यहाँनिर चेन्जेस हुने भ्यालु भनेको चाहिँ हाम्रो R2 र R3 मात्रै छ। R1 भनेको चाहिँ हाम्रो जस्तोको तस्तै आउँछ, त्यही भएर चाहिँ हाम्रो सुरुमा भ्यालु चाहिँ हाम्रो R1 यो जुन चाहिँ छ यो चाहिँ जस्तोको तस्तै यहाँनिर सारिहाल्छौँ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो क्यालकुलेटरमा सेट गर्ने काम गर्छौँ। यहाँनिर के छ भन्दाखेरि तपाईँको R2 छ। यो R2लाई चाहिँ के गरौँ भन्दाखेरि तपाईँको यो रोहरूलाई चाहिँ हाम्रो सुरुको भ्यालु चाहिँ हाम्रो A मानौँ, यो रोलाई चाहिँ हाम्रो ए भनेर भनौँ, अनि यो रोलाई चाहिँ हाम्रो R2लाई चाहिँ हाम्रो B भनौँ। त्यसै गरेर हाम्रो यो भ्यालुलाई चाहिँ हाम्रो सी भनेर चाहिँ हाम्रो यसरी चाहिँ रिनेम गर्ने काम गरौँ है। त्यही अनुसार चाहिँ हामी यहाँनिर सेट गर्छौँ। R2 भनेको चाहिँ हामीले के सेट गरेको छ भन्दाखेरि B set गरेको छ। माइनस के गर्छौँ भन्दाखेरि तपाईँको 1/2 रहेछ, 1लाई चाहिँ के नलेख्दा नि केही फरक परेन। अनि R1 रहेछ, R1 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एमा सेट गरेछ, एलाई एजुम गरेछ, त्यही भएर चाहिँ हाम्रो अल्फा ए भयो, डिभाइड बाई 2 भयो है। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर फेरि अल्फा गर्ने, त्यस पछाडि भनेको हाम्रो यो इन्टिग्रेसनमा यहाँनिर डबल डट छ, त्यसलाई चाहिँ हाम्रो थिच्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो अर्को फर्मुला चाहिँ हाम्रो R3 minus 2/2 R1 हुन्छ। 2/2 भनेको चाहिँ 1 हो, त्यो चाहिँ नलेख्दा नि केही फरक परेन त। यानि कि तपाईँको R2 भनेको चाहिँ हाम्रो बी भइहाल्यो, बी माइनस R1 भनेको चाहिँ हाम्रो ए भयो त। यति चाहिँ हाम्रो क्यालकुलेटरमा सेट भयो फर्मुला। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिफ्ट क्याल नगर्नु होला, एकैचोटि क्याल मात्रै गर्नु होला। क्याल गर्दाखेरि चाहिँ बीको भ्यालु माग्यो, बी भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि भ्यालु हान्दै गर्दाखेरि चाहिँ यसरी कलम वाइज जानु होला है, कोलम वाइज यसरी जानु होला, यसको एकपल्ट, यसको एकपल्ट, यसको एकपल्ट गर्नुपर्ने हुन्छ। बी भनेको चाहिँ हाम्रो यो भ्यालु हो, यानि कि तपाईँको 1 भयो। अनि ए भनेको चाहिँ हाम्रो 2 हो, अनि सी भनेको चाहिँ हाम्रो यो भ्यालु हो, यानि कि 2 हो। यति गर्दाखेरि भने चाहिँ हाम्रो सुरुको भ्यालु 0 आउनुको कारण भने चाहिँ हाम्रो यो भ्यालु चाहिँ 0 आएको हो नि त। त्यसै गरेर यो भ्यालु पनि 0 बनाएको छौँ, यो पनि अब इजिकल टु गर्दाखेरि 0 आउनु पर्थ्यो, तर यहाँनिर चाहिँ 0 आएन। किन आएन एकपल्ट हेरौँ है त। यहाँनिर मैले फर्मुला चाहिँ गलत लेखेछु, टाइप गरेछु। यहाँनिर सी R3 हो नि त, R3 भनेको त सी हो, यहाँनिर बी मैले टाइप गरेछु। त्यही भएर चाहिँ चेन्ज गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एसी दाब्छौँ, अनि यहाँनिर यो छ, यो यसरी गर्छौँ। यहाँनिर चाहिँ हाम्रो सी रहेछ, त्यही भएर चाहिँ हाम्रो सी लेख्छौँ है त, ए सरी सी भयो। अब क्याल गर्छौँ, बीको भ्यालु चाहिँ कति थियो भन्नुहुन्छ भने 1 थियो। अनि त्यस पछाडि भनेको हाम्रो ए को भ्यालु चाहिँ कति छ, 2 छ। अनि सीको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 2 रहेछ है। यति गर्दाखेरि भने चाहिँ हाम्रो सुरुको भ्यालु 0 आयो, त्यस पछाडि भनेको फेरि इजिकल टु गर्दा चाहिँ 0 आयो, यानि कि अब चाहिँ मिल्यो है। यो चाहिँ भ्यालु 0 0 आउनुपर्छ। अब त्यस पछाडि अरू भ्यालु पनि चाहिँ चेन्जेस हुन्छ नि त। यो R2 R3 भने चाहिँ हाम्रो सबै भ्यालुको लागि चाहिँ यति यति यसरी यही पर्फर्म गर्दै चाहिँ चेन्ज हुने नि त। भनेपछि हाम्रो इजिकल टु गर्छौँ, अनि यो कलममा जान्छौँ। यो कलममा चाहिँ बीको भ्यालु कति छ भन्दाखेरि 3 छ। अनि त्यस पछाडि भनेको ए को भ्यालु चाहिँ 4 भयो, कस्तो नदेखेको है, ल 4 भयो। त्यस पछाडि भनेको हाम्रो सीको भ्यालु चाहिँ -4 छ है त। -4 गर्दाखेरि चाहिँ सुरुको भ्यालु चाहिँ 1 आयो, यो 1 भनेको चाहिँ हाम्रो यो है त R2मा R2 को भ्यालु है त। ए R2 को भ्यालु त्यसपछि is equal to गर्छौँ -8 आउने रहेछ। अब सिमिलरली अरू भ्यालुहरू पनि यसरी नै चाहिँ क्यालकुलेट गर्ने काम गर्छौँ। अर्को भ्यालु भने चाहिँ हाम्रो b को भ्यालु 1 छ, a को भ्यालु -6 छ, c को भ्यालु चाहिँ -2 छ। यति क्यालकुलेट गर्दाखेरि चाहिँ यहाँ तल भ्यालु चेन्ज हुँदै चाहिँ यसरी चेन्ज हुँदै चेन्ज हुँदै सबै चाहिँ भयो। अब दुईवटा भ्यालु 0 भइसक्यो। अब हाम्रो टार्गेट भने चाहिँ के छ भन्दाखेरि ट्रायङ्गल बनाउनु पर्ने छ, यानि कि यो भ्यालु पनि 0 बनाउनु पर्ने छ। यो भ्यालु 0 बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको अब यो अगाडिको बेसिक गस इलिमिनेसनमा चाहिँ हाम्रो यो भ्यालु मात्रै 0 बनाउनु पर्ने थियो। अहिले चाहिँ कोलुम 2 को हेर्दै गर्दाखेरि अर्को भ्यालु भने त हाम्रो माथितिर पनि ट्रायङ्गल बनाउनु पर्ने छ, यानि कि तपाईँको यो भ्यालु यो भ्यालु यो भ्यालु पनि 0 बनाउनु पर्ने छ नि त। यसरी भनेपछि हाम्रो यो भ्यालु र यो भ्यालु चाहिँ कोलुम 2 मा छ, त्यही भएर चाहिँ हाम्रो एकैचोटि दुईवटालाई चाहिँ 0 बनाउने काम गर्छौँ। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि to eliminate A12, A12 भनेको यो भ्यालु भयो, A32 भनेको चाहिँ हाम्रो यो भ्यालु भयो। पर्फर्मिङ के पर्फर्म गर्नु पर्यो यिनीहरूलाई इलिमिनेट गर्नुको लागि, इलिमिनेट भनेको चाहिँ हाम्रो 0 बनाउने है त। अनि R1 भनेको चाहिँ हाम्रो यो भइहाल्यो। R1 मा चाहिँ पर्फर्म के गर्नु पर्यो भन्दाखेरि R1 minus यो भ्यालु चाहिँ 0 बनाउनु पर्नेछ। यो भ्यालु डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि यो भ्यालु सेकेन्डमा भने चाहिँ हाम्रो जहिले पनि सेकेन्ड रोलाई युज गर्छौँ है त। यानि कि तपाईँको A1ले डिभाइड गर्नु पर्यो, इन्टु के पनि गर्छौँ भन्दाखेरि R2ले नै डिभाइड गर्ने काम, सरी मल्टिप्लाई गर्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ यो पनि 0 बनाउनु पर्नेछ। यो भने चाहिँ हाम्रो R3 भयो। R3लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लस गर्छौँ। किन प्लस गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो -8 छ। यो माइनसलाई चाहिँ 0 बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लस भ्यालु चाहिँ लगाउने काम गर्छौँ। प्लस यो भ्यालु चाहिँ 0 बनाउनु छ। 8/1 गर्नु र नगर्नु केही फरक परेन, त्यही भएर चाहिँ हाम्रो 8 मात्रै राख्यो अनि इन्टु R2 चाहिँ राख्नै पर्ने हुन्छ है त। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु यो र यो चाहिँ 0 हुनुपर्छ। अब सिमिलरली के गर्छौँ भन्दाखेरि क्यालकुलेटरमा सेट गर्छौँ। यसको लागि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि R1 भने चाहिँ हाम्रो A भइहाल्यो, A minus 4 B गर्छौँ, त्यसै गरेर हाम्रो डबल डट गर्छौँ, त्यसै गरेर हाम्रो R3 भनेको चाहिँ हाम्रो C plus A B हुन्छ है त। यो R2 भने चाहिँ हाम्रो सरी 8 B हुन्छ है त। यो R2 भने चाहिँ हाम्रो B भयो। यति सेट गरेपछि भने त हाम्रो अगाडिकै जस्तो भ्यालु लगाउँदै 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 यहाँनिर भ्यालु चाहिँ चेन्ज गर्छौँ। अनि यसमा यो टेबल बनाउँदै गर्दाखेरि यति भ्यालु लेख्दै गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु चेन्ज हुने भने चाहिँ हाम्रो R1 र R3 मात्रै छ। R2 भने चाहिँ जस्तोको तस्तै आउँछ, यानि कि तपाईँको यो भ्यालु जति छ त्यही भ्यालु चाहिँ हाम्रो यहाँनिर सुरुमा लेखिहाल्नु होला। अनि चेन्जेस हुने भ्यालुहरू मात्रै यसरी चाहिँ क्यालकुलेटरमा दाब्दै यहाँनिर आएको भ्यालु चाहिँ लेख्ने काम गर्नु होला। अब त्यस पछाडि भनेको हाम्रो बाँकी रहेको चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर एउटा ट्रायङ्गल फर्म भइसक्यो। अब ट्रायङ्गल फर्म हुनुको लागि चाहिँ हाम्रो यो भ्यालु यो भ्यालु पनि 0 हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर to eliminate 1 3 and 2 3 performing 1 3 and 2 3 भनेको चाहिँ हाम्रो यही भ्यालु हो, यो भ्यालु र यो भ्यालु भनेको। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि R1लाई चाहिँ R1 plus 22/36 R3 गर्छौँ। यो चाहिँ कसरी आयो भन्नुहुन्छ भने यो भ्यालुलाई हामी 0 बनाउनुको लागि चाहिँ हामी के पर्फर्म गर्छौँ भन्दाखेरि R1 is equal to R1 नै हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यो भ्यालु चाहिँ माइनस छ, त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लस भ्यालु लिने काम गर्छौँ। प्लस के गर्छौँ भन्दाखेरि यो भ्यालु चाहिँ 0 बनाउनु पर्नेछ। 22 डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालु, यो थर्डको भ्यालु चाहिँ लिने काम गर्छौँ। हामीले सुरुमा के गर्यौँ भन्दाखेरि प्याटर्नहरू त तपाईँले बुझ्दै हुनुहुन्छ भने के छ भन्दाखेरि तपाईँको हाम्रो प्याटर्न चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर तपाईँको सुरुमा जति पनि भ्यालुहरूलाई 0 बनायौँ, यानि कि तपाईँको यसलाई भ्यालु भयो, यो भ्यालु भयो, यो भ्यालुलाई चाहिँ 0 बनाएको थियौँ। यो भ्यालुहरूलाई चाहिँ तपाईँको डिभाइड चाहिँ केले गरेको थियो भन्दाखेरि यो भ्यालुले गरेको थियो, यानि कि तपाईँको रो वानमा भएको भ्यालुले चाहिँ डिभाइड गरेको थियो। इन्टु केले गरेको थियो भन्दाखेरि R1ले नै मल्टिप्लाई पनि गरेको थियो। हेर्नु है त, यो 1लाई तपाईँले के गर्नुभयो भन्दाखेरि डिभाइड 2ले गर्यो, इन्टु केले गर्यो भन्दाखेरि R1ले नै गर्यो। त्यसै गरेर हाम्रो 2 छ, 2 डिभाइड बाई 2ले नै गर्यो, यसले नै गर्यो, अनि मल्टिप्लाई पनि हाम्रो R1ले नै गर्यो। अनि त्यस पछाडि भनेको हाम्रो सेकेन्डमा चाहिँ के थियो भन्दाखेरि तपाईँको यो भ्यालु यो भ्यालु चाहिँ 0 बनाउनु पर्ने थियो। यो दुईवटा भ्यालु सेकेन्डपल्ट 0 बनाउँदाखेरि चाहिँ डिभाइड केले गरेको थियो भन्दाखेरि यो भ्यालुले गरेको थियो, यानि कि तपाईँको यो भ्यालु भने चाहिँ हाम्रो R2मा छ, अनि मल्टिप्लाई पनि केले गरेको थियो भन्दाखेरि R2ले नै मल्टिप्लाई गरेको थियो। हेर्नुहुन्छ भने तपाईँको के छ भन्दाखेरि यहाँनिर यी 4 डिभाइड बाई के गरेको थियो भन्दाखेरि सरी 4 डिभाइड बाई 1 गरेको थियो, 4 डिभाइड बाई 1 गरेको थियो। 4 भनेको चाहिँ यो भइहाल्यो, अनि डिभाइड चाहिँ केले गर्यो भन्दाखेरि यसले गर्यो नि त, रो 2कोले गर्यो, यो यसले गर्यो, अनि मल्टिप्लाई पनि के गर्यो भन्दाखेरि R2ले गरेको थियो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर थर्डपल्ट भनेको चाहिँ हाम्रो यो के छ भन्दाखेरि तपाईँको कलम यो छ नि त, यो कोलम छ। अनि यसलाई चाहिँ हामीले डिभाइड चाहिँ केले गर्दैछ भन्दाखेरि यो भ्यालुले चाहिँ डिभाइड गर्दैछ, यानि कि तपाईँको R3 रो 3 को भ्यालुले चाहिँ डिभाइड गर्दैछ। इन्टु केले गर्यो भन्दाखेरि R3ले नै मल्टिप्लाई पनि गर्ने काम गर्छ। भनेपछि हाम्रो सुरुमा पर्फर्म गर्दै गर्दा डिभाइड पनि रो 1 को भ्यालुले अनि मल्टिप्लाई पनि R1ले नै गर्ने। सेकेन्डमा गर्दाखेरि भने चाहिँ हाम्रो सेकेन्डको रो 2 को भ्यालुले डिभाइड गर्ने अनि मल्टिप्लाई पनि R2ले गर्ने। त्यसै गरेर हाम्रो थर्डपल्ट जाँदाखेरि भने चाहिँ हाम्रो थर्डको भ्यालुले नै डिभाइड गर्ने प्लस मल्टिप्लाई पनि के गर्नु पर्यो भन्दाखेरि R3ले नै गर्नु पर्यो। त्यही भएर चाहिँ हाम्रो R1 is equal to के भयो भन्दाखेरि R1 plus 22 divide by 36 भयो। यो भने चाहिँ हाम्रो थर्ड रोबाट आएको, इन्टु केले गर्नु पर्यो भन्दाखेरि R3 नै गर्नु पर्यो। अनि त्यस पछाडि अर्को भ्यालु चाहिँ हाम्रो जिरो बनाउनु पर्ने के छ भन्दाखेरि यो भ्यालु छ, यो 4 छ है त। त्यही भएर चाहिँ हाम्रो R2 minus के गर्नु पर्यो भन्दाखेरि तपाईँको 4 डिभाइड बाई 36 इन्टु R3 गर्ने काम गर्छौँ है त। यसरी चाहिँ यही भ्यालु चाहिँ यहाँनिर यसरी बनाएको हो। अब त्यस पछाडि भनेको हाम्रो यति पर्फर्म गरिसकेपछि भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ यति आउँछ है त, यसरी आउँछ। अनि हाम्रो सक्सेसफुल्ली के पनि भयो भन्नुहुन्छ भने तपाईँको यसरी यी ट्रायङ्गल, यहाँनिर जिरोको ट्रायङ्गल भयो अनि यसमा पनि हाम्रो जिरोको ट्रायङ्गल भयो। अब यहाँनिर कुनै कुनैले चाहिँ हाम्रो अघि नै भनिहालेँ मैले, यो 1 1 1 1 बनाउँदै जान्छ, त्यसरी पनि नमिल्ने त होइन, भ्यालु एउटै आउँछ। तर यसरी 1 1 1 नबनाउँदाखेरि पनि केही फरक पर्दैन, भ्यालु चाहिँ हाम्रो एउटै आउँछ है त। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाँकी रहेको भ्यालुहरू यति आएको छ, यसलाई चाहिँ हाम्रो इक्वेसन फर्ममा लेख्दा नि हुन्छ। मैले चाहिँ डाइरेक्ट यहाँनिर यसरी राखेको छु। इक्वेसन फर्म भन्नुहुन्छ भने चाहिँ हाम्रो 2x1 हुन्छ is equal to केही पनि यहाँनिर जिरो छैन, त्यही भएर चाहिँ हाम्रो is equal to 2 भयो। अनि यहाँबाट चाहिँ तपाईँको क्यालकुलेसन गर्दाखेरि R1 को भ्यालु, सरी x1 को भ्यालु आउँछ। x1 भने चाहिँ हाम्रो 2/2 हुन्छ, यानि कि तपाईँको 1 भ्यालु चाहिँ आउँछ है त। त्यही भ्यालु चाहिँ हाम्रो यहाँनिर 1 लेखिदिएको। अनि त्यस पछाडि भनेको हाम्रो सेकेन्डमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो जिरो यहाँनिर पनि छ, यहाँ पनि जिरो छ भने चाहिँ हाम्रो x2 को भ्यालु हो यो भनेको चाहिँ हाम्रो। अनि x2 is equal to चाहिँ 2 रहेको छ, डाइरेक्ट x2 को भ्यालु 2 आइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर 36 छ, यो 36 भने चाहिँ हाम्रो यहाँनिर x3 को value, x3 is equal to चाहिँ के हुन्छ भन्दाखेरि 108 डिभाइड बाई यो 36ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 3 भ्यालु आउँदो रहेछ। ओके, अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर मोडल क्वेसनमा सोधेको क्वेसन रहेछ। यहाँनिर use Gauss Jordan method to solve the following system भनेर दिएको रहेछ। यहाँनिर ठ्याक्कै गर्ने भने चाहिँ हाम्रो प्रोसेस एउटै हो, यसमा नयाँ कुरा के छ र है, त्यस्तो केही पनि छैन। डिफ्रेन्ट भनेको चाहिँ हाम्रो सुरुमा भने चाहिँ हाम्रो अगमेन्टेड कोफिसियन्ट निकाल्नु पर्यो, अनि त्यस पछाडि भनेको हाम्रो जिरो बनाउने कोसिस गर्नु पर्यो। सुरुमा चाहिँ हाम्रो कोलुम 1 को जान्छौँ, कोलुम 1 को लागि भने चाहिँ हाम्रो यो 1 2लाई चाहिँ जिरो बनाउनु पर्ने छ। त्यसको लागि भने चाहिँ हाम्रो पर्फर्म के के गर्नु पर्यो भन्दाखेरि यहाँनिर लेखिदिएको छ। R2लाई चाहिँ हाम्रो R2 minus 1 by 2 1 by 1 by 2 अनि R1ले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सिमिलरली हाम्रो R1ले चाहिँ सुरुमा चाहिँ मल्टिप्लाई गर्छ, अनि त्यस पछाडि भनेको हाम्रो रो 1 को भ्यालुले चाहिँ डिभाइड पनि गर्ने काम गर्छ है। त्यसै गरेर हाम्रो R3 छ, R3 minus 2 by 2 2 by 2 अनि इन्टु R1 गऱ्यो। त्यति गरेपछि भने चाहिँ हाम्रो यहाँनिर भ्यालु ल यति भ्यालु चाहिँ आउँछ है त, यति भ्यालु आउँछ। त्यस पछाडि भनेको हाम्रो फेरि पनि अब जिरो बनाउने काम के को भन्दाखेरि कोलुम 2मा जान्छौँ। कोलुम 2मा भने चाहिँ हाम्रो टार्गेट के छ भन्दाखेरि तपाईँको यसरी जिरो बनाउनु पर्ने छ, यहाँ पनि जिरो बनाउनु पर्ने छ। त्यही भएर चाहिँ हाम्रो कोलुम 2मा चाहिँ यो भ्यालुले चाहिँ जिरो बनाउनु पर्ने छ है त। अब त्यस पछाडि भनेको हाम्रो यो भ्यालु र यो भ्यालुलाई चाहिँ केले डिभाइड गर्छ भन्दाखेरि यो भ्यालुले चाहिँ डिभाइड गर्छ, यानि कि तपाईँको 1ले डिभाइड गर्छ। इन्टु केले गर्नु पर्यो भन्दाखेरि तपाईँको R2ले नै इन्टु पनि गर्नु पर्यो। भनेपछि हाम्रो त्यही अनुसार चाहिँ यहाँनिर फर्मुला बनाएको। अनि यहाँनिर चाहिँ माइनस छ, माइनस हुँदाखेरि भने चाहिँ हाम्रो यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्लस गर्नु पर्यो। प्लस हुँदाखेरि चाहिँ माइनस गर्ने काम मात्रै हो, अरू केही पनि होइन। यति गरेपछि भने चाहिँ हाम्रो भ्यालु यति आउँछ है त। अब त्यस पछाडि बाँकी रहेको भने चाहिँ हाम्रो यो भ्यालु छ, यो भ्यालु दुईवटा भ्यालुलाई पनि हामी जिरो बनाउनु पर्ने छ। यसको लागि भने चाहिँ हाम्रो यो भ्यालुलाई चाहिँ हामी केले डिभाइड गर्छौँ भन्दाखेरि यो भ्यालु, यो थर्डको भ्यालुले डिभाइड गर्छौँ, अनि मल्टिप्लाई पनि केले गर्छौँ भन्दाखेरि R3ले नै मल्टिप्लाई गर्ने काम गर्छौँ है त। भनेपछि हाम्रो भ्यालु चाहिँ यति आउँदो रहेछ। अब लास्टमा भने चाहिँ हाम्रो यसरी यहाँ पनि एउटा ट्रायङ्गल बन्यो, यहाँ पनि एउटा ट्रायङ्गल बन्यो। अब त्यस पछाडि भनेको हाम्रो सोल्युसन गर्ने काम गर्छौँ। यो भने चाहिँ हाम्रो 2x1 भइहाल्यो, 2x1 is equal to चाहिँ हाम्रो 2 भइहाल्यो। त्यसको भ्यालु भने चाहिँ हाम्रो यति सल्भ गर्दाखेरि 1 आयो। त्यस पछाडि भनेको हाम्रो x2 को भ्यालु चाहिँ 2 आउँदो रहेछ, x3 को भ्यालु पनि 3 नै आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो धेरैपल्ट सोधेको क्वेसन भने चाहिँ हाम्रो यहाँनिर रहेछ 2023, 2015, 2009तिर सोधेको क्वेसन चाहिँ यहाँनिर रहेछ। यो भने चाहिँ हाम्रो यहाँनिर यसरी दिएको छ, युजिङ गस जोर्डन गरेर चाहिँ सल्भ गर्नुपर्नेछ। यहाँनिर सिस्टम दिएको छ, सुरुमा हाम्रो अगमेन्टेड निकाल्छौँ अनि इलिमिनेट गर्ने काम मात्रै गर्छौँ। यहाँनिर त्यस्तो समस्याको कुरा भएन। यो चाहिँ तपाईँहरू आफै गर्नुहोला। यसको एन्सर पनि 1, 2, 3 नै आउँछ, यानि कि एक्सको भ्यालु 1 आउँछ, एक्स टूको भ्यालु 2 आउँछ, एक्स थ्रीको भ्यालु 3 आउँछ। तपाईँहरूले क्यालकुलेट गरेर भन्नुहोला। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो finding inverse matrix using Gauss Jordan method भन्ने न्युमेरिकल छ, त्यो भिडियो बनाउला। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त, नमस्ते।